दर्शकबिन नमस्कार, जनबली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। भारतीय रक्षा मन्त्री राजनाथ सिंह सोमबारदेखि 3 दिने रुस भ्रमणमा निस्किएका छन्। उनले रुसको उच्च सैन्य अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। विश्वयुद्धमा जर्मनीमाथि सोभियत संघ विजयी भएको 75औं वर्षगाँठको उपलक्ष्यमा आयोजित भव्य सैन्य परेडमा समेत उनले उपस्थिति जनाउने भएका छन्। कोभिड-19 महामारीका कारण 4 महिनासम्म यात्रा प्रतिबन्ध लागेका कारण भारतको केन्द्रीय मन्त्री विदेश भ्रमणमा निस्किएको यो पहिलो पटक रहेको छ। भारतको लद्दाखमा चीनसँगको गतिरोध कायमै रहँदा रक्षा मन्त्री सिंहको यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। सीमामा भएको विवादका बीच पनि रक्षा मन्त्री सिंहले आफ्नो यात्रा स्थगित नगर्नुमा मन्त्रालयका एक वरिष्ठ अधिकारी भन्नुहुन्छ, रुससँग भारतको दशौं पुरानो सैन्य सम्बन्ध रहेको छ। रक्षा मन्त्री सिंहले त्यहाँका उच्च अधिकारीसँग दुवै देशबीच सैन्य सहयोग बढाउने विषयमा छलफल गर्नेछन्। भारतीय सञ्चार माध्यमले पनि रक्षा मन्त्रीको यो यात्रालाई भारतको सैन्य क्षमता बढाउने प्रयासका रूपमा व्याख्या गरेका छन्। उता विश्लेषकका अनुसार कोभिड-19 का कारण रुसबाट भारतले पाउने हतियार र डिफेन्स सिस्टमको वितरणमा समय लाग्ने भएको छ। यसलाई छिटो छरितो गराउन पनि उनी रुस गएका हुन्। यस्तै भारतले लामो समयदेखि कैयौं महत्त्वपूर्ण रक्षा सम्झौतामा आलटाल गर्दै आएको छ। उसले कहिले पैसा छैन भन्ने त कहिले अन्य कारण देखाउँदै पन्छन खोजेको छ। विविध परियोजनामा उपयोगी हेलिकप्टरको सन्दर्भमा समेत त्यस्तै भएको थियो। मस्कोमा रहेका पत्रकार विनय शुक्लाले बीबीसीसँगको कुराकानीमा भने रुसले 60 हेलिकप्टर तयार पारेको छ, 140वटा भारतमै आएर बनाइदिन्छौँ भनेर भनेको छ। तर कर्मचारी बेच्ने हान्था पर्यो र तयार भएका 40वटा मात्र लिने कुरा भएको छ। सन् 2014 सम्म यही विषयमा निर्णय हुन सकेको छैन। एम्बुलेन्सका रूपमा पनि उपयोग गर्न सकिने ती हेलिकप्टर भारतसँग भएका गलवान घाँटीमा घाइते भएका सैनिकलाई तत्काल उपचारका लागि पुर्याएर ज्यान बचाउन सकिने उनले बताएका छन्। हेलिकप्टर मात्र होइन, रुससँग राइफल बनाउने कुरा पनि भएको थियो। दुई पक्षीय सम्झौता बमोजिम ब्याट्री बनेको थियो, तर त्यसमा पनि कर्मचारी तन्त्र हाबी भएको थियो। सुखोई र मिग विमान भारतीय वायुसेनाको मेरुदण्डका रूपमा लिने गरिन्छ, तर यसको खरिद प्रक्रिया पनि अहिलेसम्म अड्किरहेको छ। त्यस्तै भारतीय रक्षा मन्त्री राजनाथ सिंह रुस प्रस्थान हुनासाथ S-40 defence सिस्टमको चर्चा हुन थालेको छ। केही मिडियाका अनुसार रुसले यो डिफेन्स सिस्टमको वितरण मिति पछाडि धकेलिएकाले भारतका लागि चिन्ताको विषय बन्न पुगेको छ। भारत सरकार रुसमा निर्माण हुने S-400 long range surface to air missile system किन्न चाहन्छ। यो मिसाइलले जमिनबाट हावामा आक्रमण गर्न सक्छ। S-400लाई विश्वकै सबैभन्दा प्रभावशाली एयर डिफेन्स सिस्टम मानिन्छ। यसका कैयौं विशेषताहरू रहेका छन्। यसले एकैसाथ 36 ठाउँमा निशाना लगाउन सक्छ। चीनसँग पहिलेदेखि नै यो डिफेन्स सिस्टम छ, जुन रुसबाट प्राप्त भएको हो। चीनभन्दा पहिले रुसले भारतलाई यसका लागि प्रस्ताव गरेको थियो, तर भारत पनि चीनले किनेपछि मात्र यो किन्न तयार भएको छ। हतियारका सन्दर्भमा चीन पनि रुसमाथि धेरै निर्भर रहेको छ। चीनले रुसमा बन्ने गरेको फाइटर जेटको इन्जिनको नक्कल गरेर आफै बनाउने धेरै कोसिस गरेर पनि सफल हुन सकेको छैन। त्यसैले यसका लागि चीनले लाइसेन्स लिनुपर्ने भएको छ। रुसले यसको नियन्त्रण सधैँ आफ्नै हातमा राख्दै आएको छ। रुसले चीनलाई दिएको S-400 अमेरिकाबाट आफ्नो रक्षा गर्न मात्र दिएकाले त्यसको दायरा कम भएको बताइएको छ। तर भारतलाई दिन लागेको सोही मिसाइल सबैभन्दा बढी दायराको रहेको जनाइएको छ। रक्षा मन्त्री सिंहको यही भ्रमणमा भारतलाई उक्त हतियार प्रदान गर्ने सम्बन्धमा केही सूचना दिने आशा गरेको छ। यस्तै रुस बहुध्रुवीय विश्व बनोस् भन्ने चाहन्छ, तर यस विषयमा रुससँग चीनको पुरानो मतभेद रहेको छ।
चीन कहीँ न कहीँ भारतभन्दा रुसलाई आफ्नो नजिक ठान्छ। त्यसैले चीन र भारतबीच तनाव हुँदा आफ्नो अन्तर्राष्ट्रिय स्थितिमा पनि असर पर्छ भन्ने रुसले ठानिरहेको छ। सामाजिक सञ्जालका अनुसार भारतले भन्यो, रुसले चीनलाई धम्काउन सक्छ र आफ्नो नियन्त्रणमा लिन सक्छ। तर हर्ष पन्तका अनुसार रुस एउटा कमजोर शक्ति हो जसलाई उठ्नका लागि चीनको सहायता जरुरी पर्छ। रुसको आर्थिक अवस्था खराब छ जसलाई चीनको सहयोग चाहिन्छ। उनी भन्छन्, रुसका लागि भारत एक महत्त्वपूर्ण साथी हो, तर ऊ भारतको एकतर्फी समर्थन गर्ने स्थितिमा भने छैन। भारत र चीनबीच त तनाव बढे पनि रुसको उपयोगिता धेरै हुन्छ, किनभने भारतसँग यस्ता धेरै हतियार छन् जसको मर्मत सम्भारका लागि रुसकै आवश्यकता पर्छ। दर्शकवृन्द, तपाईहरुलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।